प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाँके राष्ट्रिय निकुञ्जमा बाघ नियन्त्रणमा लिन सेन्सर क्यामेरा सहितको निगरानी, प्राकृतिक बासस्थानतिरै धपाउने उद्देश्य। सल्यानका दुई विद्यालयका विद्यार्थीको पीडा, हुरीले उडाएको छानो एक वर्षमा पनि बनेन, खुला आकाश मुनि पढ्न बाध्य। बालबालिकामा पनि देखिन थाल्यो मोतियाविन्दु, दोलखाको उत्तरी क्षेत्रका 30%मा आँखाको समस्या। र मुख्यमन्त्री रोजगार कार्यक्रममा इच्छुकले फारम भर्नै पाएनन्, अनलाइन फारम भर्न इन्टरनेटमा पहुँच पुगेन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक पोखरामा सरकारले ल्याएको अल्पकालीन रोजगार कार्यक्रम र रूपन्देही प्रहरीले 25 लाख मूल्य बराबरको अवैध सामान बरामद गरेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
बाघ पहिचान गर्न बाँके राष्ट्रिय निकुञ्जले निकुञ्जभित्रको महेन्द्र राजमार्ग र आसपासको बस्तीमा सेन्सर क्यामेरा जडान गरेका छन्। यसले बाघ हिँड्ने मार्ग पहिचान गर्ने र हात्तीसहितको गस्ती टोली परिचालन गरेर बाघलाई प्राकृतिक वासस्थानतिरै धपाउने निकुञ्जको उद्देश्य छ।
राष्ट्रिय निकुञ्ज बाँकेले बाघको गतिविधि नियन्त्रण गर्न ठाउँ ठाउँमा क्यामेराहरू जडान गरेको छ भने हात्ती सहितको गस्ती परिचालन गरेको छ। बाँकेको गाबर स्थित एक होटलमा काम गर्दै आएका एक भारतीय मजदुरलाई एकजोडी पाटेबाघले भदौ 27 गते मारेपछि निकुञ्जका अधिकारीहरूले बाघ नियन्त्रणमा लिन जङ्गलमा निगरानी राख्न थालेका हुन्।
क्यामेरामा पर्यो भने त्यसको आधारमा हामीले पहिचान हुन्छ।
दुईवटा पाटेबाघले राजमार्ग छेउको यो बस्तीभित्रै पसेर घर पालुवा चौपाया समेत खाँदै आएका छन्, जसका कारण निकुञ्ज क्षेत्रको मानव बस्ती असुरक्षित त भएको छ नै, गाबर गाउँका बासिन्दा बाघ आतंकका कारण रातभर जाग्राम बस्न थालेका छन्। बस्तीमा दिउँसै बाघ ओहोर दोहोर गरेको देख्नेहरू धेरै छन्।
बाघको भन्नुहुन्छ भनेपछि धेरै त हामी टाढा हुन, कोही बेला झम्का भेट भयो भने यही स्कुल छ नि, हो यतिको दूरी लगभग 50 मिटर 60 मिटर 100 मिटरको दूरी।
खास गरी जोखिमयुक्त क्षेत्रमा 6वटा सेन्सर क्यामेरा जडान गरी कुन बाघ कति बेला हिँड्छ भन्ने पत्ता लगाउने र सकेसम्म बाघलाई प्राकृतिक वासस्थानतिर धपाउने निकुञ्जको उद्देश्य छ। असुरक्षित देखिएको बाँकेको राप्ती सोनारी गाउँपालिकाको गाबर बस्तीका बासिन्दालाई सुरक्षाको प्रत्याभूति दिलाउन निकुञ्जले बस्ती नजिकै हात्ती सहितको सुरक्षा पोस्ट खडा गरेको छ। बाघले 2 वर्षमा 3 जनाको ज्यान लिएको छ। जोखिमका कारण बाँके राष्ट्रिय निकुञ्जमा अहिले 21वटा पाटेबाघ रहेको निकुञ्जको तथ्याङ्क छ। हिंस्रक बाघकै कारण निकुञ्ज आसपासका गाबर, कुसुम र सौरी गाउँ बस्तीका बासिन्दा त्रसित बनेका छन् भने पछिल्लो एक सातादेखि महेन्द्र राजमार्गको ढकेरीदेखि दाङको सिमाना अर्जुन खोलासम्म साना सवारी साधन साँझ परेपछि बिहान उज्यालो नहुँदासम्म गुड्न रोक लगाइएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, गाबर, बाँके।
सल्यानमा हावाहुरीले छानो उडाएको सामुदायिक विद्यालयको मर्मत नहुँदा विद्यार्थी खुला आकाशमुनि पढ्न बाध्य छन्। लामो समयदेखि बन्द भएका विद्यालय सञ्चालन भए पनि हावाहुरीले छानो उडाएका विद्यालयको छानो मर्मत नहुँदा विद्यार्थीले खुला आकाशमुनि पढ्नुपर्ने बाध्यता भएको हो। 2077 साल चैतमा आएको हावाहुरीले उडाएको बनगाड कुपिण्डे नगरपालिकाको भैरवी निम्न माध्यमिक विद्यालयको छानो र कालीमाटी गाउँपालिकाको जनचेतना प्राथमिक विद्यालयको छानो अझै मर्मत गरिएको छैन। भैरवी निम्न माध्यमिक विद्यालयमा 250 भन्दा बढी विद्यार्थी छन् भने जनचेतना प्राथमिक विद्यालयमा 150 जना विद्यार्थी पढ्छन्। कोरोना भाइरसको संक्रमणले बन्द भएको विद्यालय सञ्चालन भइसक्दा समेत छानो मर्मत नहुँदा शिक्षक र विद्यार्थीलाई शास्ति भएको छ। विद्यालयको आन्तरिक स्रोत नभएको र हावाले छानो उडाएको भवन नै जीर्ण भएकाले मर्मत भन्दा नयाँ भवनका लागि प्रयास गरे पनि बनाउन सफल हुन नसकेको शिक्षकको भनाइ छ।
दुईवटा कोठा खाली छ, त्यसैमा राखेर नि हामी चाहिँ बहुपछि शिक्षण गरिरहेका छौँ। भवन नभएसम्म त पानी हावाहुरी आयो भने विद्यालय बन्द गर्ने सम्भावना पनि बढी हुन्छ।
सल्यानका धेरै विद्यालयमा वर्षाको पानी र हावाहुरीले क्षति गरेको छ। कोरोना भाइरसको संक्रमण कम हुँदै जाँदा स्थानीय तहले विद्यालय सञ्चालन गरिसकेका छन्, तर विद्यालय मर्मत गर्ने तर्फ भने ध्यान दिएका छैनन्। छानो मात्र होइन, भवन समेत कामै नलाग्ने गरी भत्किएका छन्। शिक्षा जस्तो संवेदनशील विषयमा स्थानीय सरकारले चासो नदेखाउँदा साना बालबालिकामा नकारात्मक प्रभाव पर्ने गरेको छ। सल्यानमा 443वटा सामुदायिक विद्यालय छन्। तीमध्ये 89वटा माध्यमिक, 51वटा निम्न माध्यमिक र 303वटा प्राथमिक विद्यालय छन्।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मोतियाविन्दु खास गरी 50 वर्षमाथिका उमेर समूहलाई हुने आँखाको रोग हो, तर पछिल्लो समयमा बालबालिकामा पनि यो रोग देखा परेको छ। समयमा पहिचान गरेर यस्ता बालबालिकाको आँखाको शल्यक्रिया गरे उनीहरूलाई दृष्टिविहीन हुनबाट जोगाउन सकिन्छ। कसरी देखा पर्यो त बालबालिकामा यो रोग?
दोलखाको कालिन्चोक गाउँपालिकाकी 10 वर्षीय यी बालिका मोतिया बिन्दुका कारण दृष्टि गुमाउने चरणमा पुगेकी थिइन्। तर अन्तिममा उनको आँखाको रोग मोतिया बिन्दुको पहिचान भएपछि गुम्नै लागेको आँखाको दृष्टि फर्किएको छ। एक वर्ष अघि दोलखाकै दुर्गम क्षेत्रका एकै परिवारका दुई बालिकाको पनि अन्तिम अवस्थामा शल्यक्रिया गरेर दृष्टिविहीन हुनबाट जोगिएका थिए। सानै उमेरमा बालबालिकामा मोतिया बिन्दु देखिनु भनेको जन्मजात यो रोग रहेको आँखा विशेषज्ञको ठम्याइ छ।
बालबालिकामा हुने मोतियाबिन्दुहरू चाहिँ धेरै जसो जन्मजात मोतियाबिन्दु हुन्छ। एक तिहाई बच्चाहरूलाई चाहिँ बिना कारण मोतियाबिन्दु हुन्छ अनि अर्को एक तिहाई चाहिँ हामीले हेरिडिटरी भन्छौँ है, अथवा वंशानुगत है। र अन्तिम एक तिहाई चाहिँ हामीले कुनै मोतियाबिन्दु जुन आँखाको अरू रोगसँग सीमित हुन्छ र अरू शरीरको रोगसँग हुन्छ।
सुरुमा आँखा देखे पनि जन्मजात मोतिया बिन्दु भएका बालबालिकाले बढ्दो उमेरसँगै दृष्टि गुमाउँदै जाने गरेका छन्। समयमा अभिभावकले बालबालिकालाई आँखाको उपचार नगरी घरमै राख्ने गर्दा मोतिया बिन्दुले सानै उमेरमा दृष्टि गुमाउने गरेका हुन्। समयमै उपचार नभए बालबालिकाको आँखाको दृष्टि फर्काउन नसकिने चिकित्सकको भनाइ छ। दोलखाको 10 स्थानमा गरेको बालबालिकाको आँखा परीक्षणमा 30% बालबालिकामा कुनै न कुनै आँखाको समस्याले ग्रसित भएको देखिएको छ।
ढिलाइ भयो भने अपरेसनमा उसले अपरेसन गरे पनि पछि उसले आँखा देख्न चाहिँ त्यति सक्दैन।
यो डिजिटलाइज प्रविधिहरूले पनि आँखामा असर गरेको भन्ने विभिन्न तथ्याङ्कहरूले देखाउँछ। अहिले 100 जना स्टुडेन्ट हेऱ्यो भने 25 देखि 30% बालबालिकाहरूलाई चाहिँ चस्मा लाउनु पर्ने देखिराखेको हुन्छ।
खास गरी बालबालिकाको आँखाको हेरविचारमा ग्रामीण भेगमा अभिभावकले चासो नराख्दा समस्या बढ्दो छ। सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाले आफ्नो आँखाका बारेमा शिक्षकलाई जानकारी दिँदैनन् भने शिक्षकले पनि विद्यार्थीको आँखाको दृष्टिका बारेमा सोध्ने समेत गर्दैनन्, जसका कारण समयमा उपचार नपाएर बालबालिकाले सानैमा दृष्टि गुमाउने गरेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
रूपन्देही प्रहरीले 25 लाख मूल्य बराबरको अवैध तरिकाले भण्डारण गरेर राखेको सामान बरामद गरेको छ। रूपन्देहीको रोहिणी गाउँपालिकाको सीमावर्ती गाउँ खुरहुरियामा रहेको खाली घरमा भण्डारण गरेको अवस्थामा फेन्सी र छापाका सामग्री बरामद गरेको हो। भारतबाट अवैध तरिकाले भित्राइएका सामान खान तलासी गर्ने क्रममा शनिबार राति फेला परेको प्रहरीले जानकारी दिएको छ। बरामद गरिएका सामग्रीमा रूपन्देहीका व्यवसायीको ट्याग लागेको छ। अस्थायी गोदाम घरका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। खुल्ला नाकाको फाइदा उठाउँदै व्यापारीले अवैधानिक तरिकाले भारतबाट सरसामान ल्याउने गरेका छन्। अस्थायी गोदाम बनाई भण्डारण गर्ने र मौका छोपेर तस्करी हुने गरेको छ। तस्करी बढ्न थालेपछि प्रहरीले सीमानाकामा निगरानी बढाएको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशको मुख्यमन्त्री स्वरोजगार कार्यक्रमका लागि यस आर्थिक वर्षको योजना अनलाइनबाट माग गरिएको छ। भाइरसको संक्रमणलाई मध्यनजर गरी अनलाइनबाट योजना माग गरिएको भए पनि 75% जनसङ्ख्या इन्टरनेट पहुँचमा नहुँदा लक्षित वर्ग नै छुट्ने अवस्था देखिएको छ।
प्रदेश सरकारले बेरोजगार नागरिकलाई लक्षित गरी सञ्चालनमा ल्याएको मुख्यमन्त्री रोजगार कार्यक्रमको योजना यस वर्षदेखि अनलाइनबाट माग गरेको हो। बितेका वर्ष स्थानीय तहका वडा कार्यालय मार्फत भेला गरेर बेरोजगार मानिस र योजना छनौट गरेकोमा यस वर्षदेखि कार्यविधि संशोधन सहित इच्छुक 7 जनाको उपभोक्ता समूहले कम्तीमा एउटा आयोजना सञ्चालन गर्न अनलाइनबाट आवेदन दिन सक्नेछन्। कोरोना भाइरसको जोखिम लगायतका समस्यालाई ध्यानमा राखेर अनलाइनबाट योजना माग गरेको सरकारको तर्क छ।
कोभिडको बेलामा अब भनौँ न समस्या पनि हुने भयो, त्यो हिसाबले चाहिँ अब यो वर्ष प्रभावकारी नै तरिका नै हो यो भन्ने चाहिँ यहाँको सरकारले महसुस गर्यो र त्यही किसिमको कार्यविधि बनायो।
यस आर्थिक वर्षमा मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि करिब 3 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको छ। कार्यक्रम कार्यान्वयन कार्यविधि 2078 को अनुसूची 2 बमोजिमको ढाँचामा वेबसाइट मार्फत आयोजना माग गरेर पेश गर्नुपर्ने व्यवस्था छ। तर कर्णालीका 79 स्थानीय तहमध्ये झन्डै 50 गाउँपालिकाले मात्र योजना पठाएका छन्। निरक्षरको त परको कुरा, सामान्य लेखपढ गर्न सक्नेले समेत अनलाइन फारम भरेर योजना पठाउन सकेका छैनन्।
यो पहुँच छैन, यो साधन स्रोतको चाहिँ पहुँच नभए हुनाले र विशेष गरिकन चाहिँ अब यो हाम्रा चाहिँ यो ग्रामीण भेगहरूमा त झन् नेटहरू पनि नचल्ने, भएको नेटहरू पनि काम नगर्ने, बत्तीहरू झ्यापझ्याप चाहिँ गइराख्ने। अब आज कति दिन भयो बत्ती पनि आएको छैन, होइन, नेट पनि छैन। त्यो स्वभाव हुनाले यो धेरै चाहिँ चुनौतीको विषय चाहिँ एकदम चाहिँ बन्न गएको छ।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार हालसम्म 3500 भन्दा बढी योजना माग भएको छ, जसमा सडक, सिँचाइ, खानेपानी, नदी वा जल उत्पन्न प्रकोप नियन्त्रण, पर्यटन पूर्वाधार, खेल मैदान, स्वास्थ्य र विद्यालय भवन मर्मत तथा निर्माण लगायतका क्षेत्रमा योजना माग भएका छन्। स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न तथा आय आर्जनका क्रियाकलाप सञ्चालन गर्न यो कार्यक्रम सञ्चालन गरिँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ रुकुम पश्चिमबाट सहकर्मी महेश केसी, पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।